नमस्कार समस्त सिक्किमे जनसमुदायलाई म न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। मन हाम्रो खुसी छ भन्न चाहन्छु, खुसी हुनु नै पर्नेछ। हाम्रो अगाडि दिनोदिन विभिन्न कुराहरू आइरहेको छ, मनोरञ्जित पनि भइरहेको छौँ, अचम्भित पनि भइरहेको छौँ अनि छक्कै परेर हेरि पनि रहेको छौँ। आज मिडिया मार्फतबाट थाहा पायौँ र यो मिडियाभरि नै छ, एकजना ट्याक्सी चालकलाई 1000 रुपियाँको जरिमाना लाग्यो अरे, लाद्यो अरे भन्ने खालको कुरा आउँदैछ मोटर भेहिकल डिपार्टमेन्टले। र किन 1000 रुपियाँ लाद्यो अथवा जरिमानाको त्यो जुन चाहिँ हिजो आज त अहिले आउँदैछ नि त, यो के भन्छ मोबाइलमा चलान आउँदैछ, 1000 रुपियाँको चलान चाहिँ गाडी कुदाउँदाखेरि हेलमेट नलगाउँदाखेरिको चलान आइपुगेको भन्ने खालके कुरा थाहा पाउँदैछौँ। गाडी कुदाउँदाखेरि हेलमेट नलगाएको कारणले गर्दा 1000 रुपियाँको चलान। यो स्थितिहरू किन चाहिँ हाम्रो अगाडि आइरहेको छ भनेर भन्दा सरकारले जोसुकै आफ्नो पार्टीको नजिक, आफ्नो मान्छे, आफ्नो नजिकको मान्छेहरूलाई भनौँ त अब टिचरहरूलाई अथवा एलडिसीहरूलाई है, भनौँ त विभिन्न अरू विभागका मान्छेहरूलाई मोटर भेहिकल डिपार्टमेन्टमा ल्याएर इन्सपेक्टरहरू बनाउँछन्। अनि त्यो कारणले गर्दाखेरि मोटर भेहिकलको कानुनहरू के हो अथवा मोटर भेहिकल एक्टले के भन्दछ त्यो याद हुँदैन। त्यसले गर्दाखेरि अब यो खालके काण्डहरू भइरहेको छ। आज दुई चारवटा कुरा लिएर आएको छु, जस्तै अब तपाईँको यो मोटर भेहिकल ट्याक्सको सन्दर्भमा मोटर भेहिकल ट्याक्सको नोटिफिकेसन आएको छ र मैले आजभन्दा दुई चार दिन अगाडिनिर एउटा भिडियो बनाएर ट्याक्सको बढोत्तरी भएको सन्दर्भमा मैले कुरा राखेको थिएँ। यहाँ म हेर्दैछु है, कति कति बढेको छ ट्याक्स भन्ने खालके कुराहरू आउँदैछ। अर्को कुरा गरौँ, आजभन्दा हप्ता 10 दिन अगाडिनिर माननीय मुख्यमन्त्रीले प्राइभेट स्कुलहरूलाई चाहिँ अब गभर्मेन्ट स्कलरसिप नदिने, जस्तो अब तपाईँको मेडिकल सिट निट पास गरेर, निट क्लियर गरेर यदि एमबिबिएस गर्छन् भनेर भन्दाखेरि प्राइभेट स्कुल पढेका नानीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ अब गभर्मेन्टले स्कलरसिप अर्थात् नदिने है, जुन चाहिँ अब जस्तो मणिपालमा करोडौँ रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यो स्कलरसिपहरू नदिने, प्राइभेट स्कुलको खालि गभर्मेन्ट, केवल गभर्मेन्ट स्कुलको विद्यार्थी नानीहरूलाई मात्रै दिने भन्ने खालको कुराहरू आयो। त्यतिखेर पनि अब जति पनि अब त्यहाँनिर दर्शकहरू थिए त्यहाँबाट ताली पड्केको मात्र थाहा पाएँ। अनि अर्को कुरो चाहिँ सोरेङ जिल्लामा 12जना चाहिँ मार्च 24 तारिकमा चाहिँ मार्च 24 तारिक हुनुपर्छ, 12जना कर्मचारीहरूलाई चाहिँ लिभ विदाउट पे को हामीले समाचार पायौँ। त्यहाँदेखिको लिएर अब अहिले चलिरहेको कुरो चाहिँ अब लाइसेन्स सबलेटिङको कुरा छ। आजभन्दा पनि अब यो हप्ता दिनदेखिको यो चलिरहेको छ, लाइसेन्स सबलेटिङको कुरा चलिरहेको छ। अनि यही कुराहरू लिएर आउने चेष्टा गरेको छु, कोसिस गरेको छु। र हिजो मात्रै मैले पढ्दै थिएँ एउटा खबर, एउटा विचित्र गर्ने खबर, नोएल शर्माको सन्दर्भमा। नोएल शर्मालाई 3 करोड रुपियाँ लोन दिएको छ अरे र आजको दिनमा चाहिँ त्यो लोन चाहिँ इन्ट्रेस्टसँग चाहिँ 5,12,96,250 भइसकेको छ। अनि एफआइआर भएको खालको कुरोहरू है कुराहरू थाहा पायौँ। र यही सन्दर्भमा अब म त के गर्नु, अब बोलौँ भन्दाखेरि पनि अब खासमा भनौँ नै भने बोल्ने हैसियत पनि छैन, तर अब नबोलौँ त अब के गरौँ, तर पनि अब यो कोसिस गरिरहेको छु। पहिला सुरु अब मोटर भेहिकल, मलाई अलिकति माफ गरिदिनुहोस्, यो मैले डकुमेन्ट यहाँनिर सेभ गरिराखेको थिएँ, हराएछ। अनि मोटर भेहिकल यार, म अलिकति माफ गरिदिनुहोस्, यो अलिकति म खोज्दै नै छु। मोटर भेहिकलको 23rd, एकछिन पर्खिनुहोस् है त। अहिले मोटर भेहिकलको आज नोटिफिकेसन आयो र नोटिफिकेसन आएर पहिल्यै दिन जुन चाहिँ अब हामीले गाडी किन्छौँ, गाडी किन्दाखेरि हामीले जीएसटी तिरेको हुन्छौँ, विभिन्न इन्सुरेन्स गर्छौँ, त्यहाँदेखिको लिएर अब रेजिस्ट्रेसन फी तिर्नुपर्ने र बढेको आजदेखिको लिएर यो अधिसूचना नोटिफिकेसन आएको छ। यो चाहिँ हाल फिलहालमा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा यो मोटर भेहिकलको सन्दर्भमा रेजिस्ट्रेसनको जुन चाहिँ पर्सेन्टेज छ, यो पर्सेन्टेज बढाउने नोटिफिकेसन आज आयो। यसमा के भएको छ भनेर भन्दाखेरि 1% कतिवटा यो जुन चाहिँ कमर्सियल भेहिकलहरूलाई 1%देखिको लिएर 3% र यो प्राइभेट भेहिकलहरूलाई चाहिँ 2%देखिको लिएर चाहिँ 6%सम्ममा चाहिँ थप ट्याक्सहरू चाहिँ अब तपाईँको बढेको छ। हामीलाई यादै नै छ, अब अहिले अडिभन गान्तोकमा लागिरहेको छ। हामीले यत्रो ट्याक्स तिर्छौँ, तर अब हामीले खुल्ला रूपले ट्राफिकको कन्जेसनको नाममा हामीले गाडी कुदाउनु पाएको छैनौँ। अब उसो आजदेखिको उसो चाहिँ गाडी किन्दा, नयाँ गाडी किन्दाखेरि चाहिँ यो 10 लाखदेखिको लिएर अब 50 लाखसम्मको गाडीहरूमा हो भने चाहिँ अब 6% चाहिँ गाडीको कुल धनराशि चाहिँ अब हामीले तिर्नुपर्ने खालके अब यो कुरा अब हामीलाई याद नै भएको कुरो हो। र आज अझै थप कुरो चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ के थाहा पायौँ यो अधिसूचनादेखिको लिएर भन्दाखेरि चाहिँ अब सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि ओनरसिप चेन्ज गर्दाखेरि पनि हामीले चाहिँ कति कतिको चाहिँ अब तिर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ यो बाइकहरूमा 80 सिसी सानसानो बाइकहरूमा चाहिँ 7,000देखिको लिएर 7,000सम्मको रहेछ। र गाडी किन्दाखेरि यहाँनिर मोटर भेहिकलको यहाँनिर क्यापेसिटीको कुरा गर्दैछु, engine capacity up to 900 cc भनेर भन्दाखेरि चाहिँ पुरानो गाडी किन्दाखेरि 10,000 तिर्नुपर्ने, 900देखिको लिएर 1490 सिसीसँग 15,000, त्यहाँदेखिको लिएर 1491 सिसीदेखिको लिएर 2000 सिसीको गाडी किन्दाखेरि 20,000 तिर्नुपर्ने, सेकेन्ड ह्यान्डको कुरा गर्दैछु मैले। र 2500 भन्दा 2000 सिसी भन्दा भन्नुको मतलब अहिले स्कर्पियो भन्दाखेरि ज्यादा इन्जिनको है, त्यो स्कर्पियोको इन्जिनको भन्दा चाहिँ ज्यादा सिसीको गाडी किन्नु परेछ भने चाहिँ 25,000 रुपियाँ चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि पनि अब हामीले तिर्नुपर्ने खालके यहाँनिर अधिसूचनाबाट थाहा पाइँदैछ। र अहिले मैले यो अधिसूचनाको विषय लिएर चाहिँ के हो भनेर अलिकति सोधखोज गर्दाखेरि चाहिँ सुन्नुमा आउँदैछ कि यो अधिसूचना, यो जुन चाहिँ अब गाडीको यो ट्याक्स भयो, यो गाडी सेकेन्ड ह्यान्ड गाडीको यो ट्याक्सलाई चाहिँ अब यसलाई रद्द गरिने, फेरि यसमा चाहिँ पूर्ण विचार हुँदैछ भन्ने खालको कुराहरू पनि सुन्दैछौँ। तर एउटा अचम्म चाहिँ के कुरा लाग्छ भनेर भन्दाखेरि जब यो बिल आउँछ, यो जब प्रस्ताव आउँछ एसेम्ब्लीमा, 32 जना हाम्रोमा अब माननीय विधायकहरू हुनुहुन्छ, उहाँहरूबाट यस्तो कुराहरू कहिले पनि आएको जस्तो लाग्दैन सिक्किममा। यो आजदेखिको मात्र होइन, अब पहिल्यैदेखिको पूर्व सरकारमा पनि खासै बहस यो कतिवटा जटिल र यो के भन्छ सेन्सिटिभ कुराहरूमा बहस भएको हामीले कहिले पनि देख्यौँ र अहिले पनि त्यही छ। सुन्नुमा आउँदैछ यो जुन चाहिँ अब जो यो एक्ट आएको छ यसलाई फेरि संशोधन गरिन्छ भन्ने खालको कुरोहरू आउँदैछ। र यही अधिसूचनामा यो जुन चाहिँ रेजिस्ट्रेसन गर्ने तपाईँको यो के भन्छ प्रोसेस हुन्छ मोटर भेहिकल डिपार्टमेन्टमा, सिक्किमदेखिको लिएर बाहिरनिर हामीले कुनै बाहिर सोरुमबाट गाडी किनेछ भने चाहिँ जस्तो मानिलिनुहोस् एउटा गाडीमा, कुनै गाडीमा चाहिँ 50,000को चाहिँ अब रेजिस्ट्रेसन ट्याक्स लाग्यो अरे भन्दाखेरि चाहिँ बाहिरबाट मैले गाडी किन्दाखेरि चाहिँ फेरि थप 25,000 फेरि थप मैले तिर्नुपर्ने। भन्नुको मतलब अब सिक्किममा कतिपल्ट के हुन्छ भन्दाखेरि हामीले सिलगढीबाट पनि ल्याउँछौँ, हामीले बाहिर राज्यहरूबाट पनि गाडी ल्याउने गर्छौँ, किनकि अबको यो सबै सोरुमहरू, गाडीको सोरुमहरू यहाँनिर हुँदैन। मन परेको गाडीको यहाँनिर सोरुम नभएको हुनाले गर्दाखेरि हामी बाहिर जान्छौँ। अर्थात् कतिपल्ट के हुन्छ भन्दाखेरि कम्पिटेटिभ प्राइसिङ पनि हामीले पाउँछौँ। सिक्किमे जनसमुदाय जमातले हुनसक्छ अब तपाईँको के अरे सिलगढीको सोरुममा अब 50-60 हजार कम्ती पाउला गान्तोकको भन्दाखेरि। अब उपरान्त चाहिँ यो जुन चाहिँ कानुन आएको छ त्यसले गर्दाखेरि अब हामीले सिक्किमबाट नै किन्नुपर्ने हुन्छ। यो चाहिँ अब कता कता मलाई लाग्दछ कि अब सिक्किममा जति पनि अब सोरुमको मालिकहरूले छ उनीहरूले नै अब गभर्मेन्टलाई, डिपार्टमेन्टलाई भनेर के गरेर हो अब सिक्किमबाट नै गाडी किन्नुहोस् भन्ने खालके किन्नुपर्छ भनेर, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो सरकारलाई मनाएको होला, गराएको होला। तर जनतालाई चाहिँ के घात र आहत परेको छ भन्दाखेरि चाहिँ अब जनताले अब चोइस पाएन। बाहिरबाट गाडी किन्नु पर्दाखेरि चाहिँ अब रेजिस्ट्रेसनको जुन चाहिँ अब हामीले दर तिर्नुपर्ने हुन्छ 50% ज्यादा। हामीले रेजिस्ट्रेसन मैले भनि नै हालेँ 50,000 चाहिँ यहाँनिर रेजिस्ट्रेसन गर्नु परेछ भने बाहिरबाट किन्ने बित्तिकै अब 25,000 मैले ज्यादा तिर्नुपर्ने, 75,000 तिर्नुपर्ने हुन्छ। अनि जनतामा अब चोइस एकदमै कम्ती भएर गइरहेको छ भन्ने यो भन्न चाहन्छु। यो कुराहरूलाई पूर्ण विचार गरेर सरकारले फिर्ता लिने भन्ने खालके कुरा पनि अब अहिले सुन्नुमा आउँदैछ। तर कुरा के हो भनेर भन्दाखेरि चाहिँ जब सरकारले अब कुनै एक्ट ल्याउँछ, जब कुनै कानुन ल्याउँछ, यो टुडी खेल जस्तै चाहिँ नहुनुपर्ने हो है। फेरि मैले यो भन्नुको अर्थात् अब मैले त भनि नै हालेँ, भन्ने हैसियत छैन, तर पनि अब कतिपल्ट एकदमै आँखा र कान बन्द गरेर बस्नु नसक्दाखेरि सरकारले पनि सकारात्मक प्रकारले यो कुराहरू लिएछ भने चाहिँ अब यो कुरालाई चाहिँ अब जनताको हितमा हुन्छ यो कुराहरू, घडीको ट्याक्स बढाउने इत्यादि के के है। अनि यो कुरा छ मोटर भेहिकलको जुन चाहिँ अब ट्याक्स बढेको छ, यो सन्दर्भमा म यो भन्न चाहन्छु। अब आउँदो दिनमा हेरौँ के कसो हुन्छ। अनि यो सबलेटिङको कुरा गर्नुभन्दा अगाडि दुई चारवटा कुरा राख्न चाहन्छु। यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ स्कुलमा प्राइभेट स्कुललाई अब स्कलरसिप चाहिँ बन्द गर्ने, विशेष गरी अब यो निटहरू मेडिकल कोर्सहरू गराउँदाखेरि करोडौँ हुन्छ, इन्जिनियरिङको कोर्सहरू गराउँदाखेरि लाखौँ खर्च हुने हुन्छ। प्राइभेट स्कुल पढाउँदाखेरि चाहिँ गभर्मेन्टले आफ्नो सहयोग नपुर्याउने अथवा स्कलरसिप नदिने भन्ने खालको कुराहरू आउँदैछ। आजभन्दा हप्ता दिन अगाडि हाम्रो अन्तरिक्षमा सुनिता विलियम्स र उनको साथी लगभग 9 महिनादेखिको लिएर अन्तरिक्षमा नै उहाँहरू अब अन्तरिक्षबाट धरतीमा पृथ्वीमा आउन सकेको थिएन र उहाँहरूलाई ल्याउने जिम्मा चाहिँ स्पेस एक्स, इलोन मस्कको कम्पनी स्पेस एक्सले जिम्मा लियो र सुनिता विलियम्स र उहाँको साथीलाई धरतीमा अथवा अर्थात् पृथ्वीमा ल्याइयो पनि। अनि NASA, National Aeronautics and Space Administration, NASA बनिएको आजभन्दा धेरै धेरै लगभग नभनेको पनि 70 साल 80 साल नासाको स्थापना भएको हामी अब यहाँ थाहा पाउँछौँ। स्पेस एक्सको जहाँसम्म मैले थाहा पाएको छु, स्पेस एक्सको स्थापना भएको 2003 मा हो। तर आजको दिनमा चाहिँ अब 70-80 सालको एक्सपिरियन्स भन्दाखेरि चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ ल्याउनु सक्यो। र अब यो चाहिँ मैले तपाईँहरूलाई के कुरा भन्नु कोसिस गरिरहेको भनेर भन्दाखेरि चाहिँ हामीले प्राइभेट स्कुलमा नानीहरू किन त चाहिँ अब हामीले एडमिसन गराउँछौँ त? प्राइभेट स्कुलमा हामीलाई के कारणले गर्दाखेरि चाहिँ प्राइभेटमा हामीले पढाउनु पर्ने हामीलाई बाध्यता लागिरहेको छ त?
यो सिक्किममा मात्रै नभएर भारतवर्षभरि नै अब समस्त अब भारतवर्षभरि नै अब यही स्थिति छ। 2017मा आजको दिनको ट्रान्सपोर्ट सेक्रेटरी नै हुनुपर्छ श्री राज यादव। राज यादव 2017मा जहाँसम्म मलाई थाहा छ उहाँ साउथको, त्यतिखेर साउथ डिस्ट्रिक्ट भन्थ्यो, नाम्चीलाई साउथ डिस्ट्रिक्ट भन्थ्यो। साउथ डिस्ट्रिक्टमा उहाँ डिसी हुँदाखेरि चाहिँ उहाँले एउटा उदाहरण पेस गर्नु लागि आफ्नो छोराछोरीहरूलाई चाहिँ सरकारी विद्यालयमा एडमिसन गराउनु भएको थियो। यो कुरा लोकल मिडियामा मात्रै नभएर चाहिँ राष्ट्रिय स्तरमा पनि यो कुराको चर्चा भएको थियो। एउटा डिसीले चाहिँ, एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ आफ्नो नानीलाई चाहिँ, आफ्नो बालबच्चालाई चाहिँ सरकारी विद्यालयमा चाहिँ एडमिसन गर्यो भन्ने एउटा उदाहरण उहाँले पेस गर्नु कोसिस गर्नुभएको थियो। तर लगभग एक डेढ महिना 2 महिना पछि, एडमिसन गरेको एक डेढ महिना पछि उहाँले आफ्नो, जहाँसँग अब मलाई थाहा छ, उहाँले अब आफ्नो नानीहरूलाई त्यो स्कुलबाट निकालेर फेरि प्राइभेटमा हाल्नुभयो। र अस्ति आजभन्दा हप्ता दिन जस्तो अगाडि माननीय मुख्यमन्त्रीले जुन चाहिँ अब बयान दिनुभयो, एक्सक्युज मी, बयान दिँदाखेरि चाहिँ अब प्राइभेट स्कुलमा पढ्नेहरूलाई चाहिँ अब हामी स्कलरसिप अथवा यो जुन चाहिँ अब सरकारले अब एउटा धनराशिको सहयोग गरेको हुन्छ त्यो दिदिउँ न भन्ने, खालि केवल सरकारी विद्यालयमा पढ्नेलाई नानीहरूलाई विद्यार्थीलाई मात्रै चाहिँ अब हामीले सरकारी धनराशि चाहिँ अब हामीले सहयोग गर्छौँ भन्ने खालको कुरा आयो। सर्वप्रथम त यो कुरामा के हो भनेर भन्दाखेरि सरकारी विद्यालयमा पढाउन चाहन्छ नि त, सबैजनाले पढाउन चाहन्ला नि त, तर बाध्यता प्राइभेट स्कुलमा हाल्नुपर्ने के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो नानीहरूको त्यो जुन चाहिँ शिक्षाको स्तर, यो यथार्थ कुरा हो, शिक्षाको स्तर पाएको छैन, पाउँदैन। यति समेत कि अब सायदै को सरकारी विद्यालयको अब अध्यापक अध्यापिकाहरू हुनुहुन्छ होला जसले चाहिँ अब आफ्नो बालबच्चालाई चाहिँ अब सरकारी विद्यालयमा हाल्छ, उहाँहरूले पनि प्राइभेट स्कुलमा नै हाल्नु परिरहेको हुन्छ। एकाउन्टेबिलिटी भन्ने कुरो विशेष गरी सिक्किममा सरकारमा हामी किन, सरकारी सेवामा सर्भिसमा हामी किन लाग्न चाहन्छौँ भन्दाखेरि एकाउन्टेबिलिटी एकदमै कम हुन्छ। कम्ती नै स्यालेरी भए तापनि अब अलिकति हल्का पर्छ, अलिकति हाम्रो फ्युचर पनि सेफ हुन्छ भन्ने खालको कुरो हो। स्यालेरी बढेको बढेकै हुन्छ। अनि मुख्य कुरो चाहिँ एकाउन्टेबिलिटी हो। यदि सरकारी विद्यालयमा पनि त्यही किसिमको चाहिँ स्तर पाइदिएको भए त सबैजनाले सरकारी विद्यालयमा नै हाल्ने नि त। आजको दिनमा निजी स्कुलहरूमा हामीले आफ्नो पेट काटेर जतिजनाले पनि अब सबैजना जतिजनाले पनि अब निजी विद्यालयहरूतिर आफ्नो नानीहरूलाई के भन्छ पढाउँछ, सबैजना धनी हुन्छ भन्ने त्यो ग्यारेन्टी छैन। आफ्नो पेट काटेर, आफ्नो कतिवटा इच्छालाई मारेर आफ्नो नानीहरूको स्कुलको फी चाहिँ पहिलो प्राथमिकता चाहिँ अब कुनै पनि परिवारमा चाहिँ के हुन्छ भन्दाखेरि नानीको फिस तिर्ने, भलै आफू केही नलाउँ, केही नखाउँ, कम्ती खाउँ, काहीँ न आफ्नो इच्छाहरू मारौँ, तर आफ्नो नानीहरूलाई चाहिँ राम्रो शिक्षा दिउँ भन्ने हुन्छ। किन कारण भनेर भन्दाखेरि हामी सबैजनालाई याद भएको कुरो हो। र यसमा अर्को कुरा के आउँछ भनेर भन्दाखेरि चाहिँ जहाँसँग कुरा आयो मेडिकल सिटको, मेडिकल सिटहरूकोमा हामीलाई चाहिँ अव्वल माने राम्रो किसिम राम्रो डक्टरहरू हामीलाई चाहिएको हुन्छ, राम्रो इन्जिनियर्सहरू चाहिएको हुन्छ, कम्पिटिसन हुनुपर्ने हुन्छ। आफ्नो आफ्नो रोस्टर त सिस्टम छँदै नै छ, तर कम्पिटिसन भएको हुनुपर्ने हो। अब कम्पिटिसन हुँदाखेरि चाहिँ को सरकारी को निजी स्कुल भन्ने खालको कुरा चाहिँ त्यहाँनिर हुनुहुँदैन। हामीले यदि एकदमै कमजोर वर्गलाई मात्रै जहिले पनि टिपेर, कमजोर वर्गको लागि पनि रिजर्भेसन छ, तर कमजोर वर्गलाई मात्रै हामीले जहिले पनि टिपेर चाहिँ कम्पिटिसन मार्यौँ भने चाहिँ हामीले जुन चाहिँ एउटा राम्रो डक्टर्स, इन्जिनियर्स अथवा राम्रो कर्मचारी हामीले पाउनुपर्ने हुन्छ, हामी त्योदेखिको लिएर चाहिँ वञ्चित हुन्छौँ। अनि म चाहिँ यो भन्छु कि अब यो भन्न चाहन्छु सरकारलाई, निजी स्कुलमा लगाउने चाहिँ बाध्यता हो र निजी स्कुलमा लाउने बित्तिकै चाहिँ यो चाहिँ अब ग्यारेन्टी छैन कि ऊ चाहिँ त्यो निजी स्कुलमा पढ्ने विद्यार्थीको आमा बाबा चाहिँ सबैजना धनी हुन्छ भन्ने यो ग्यारेन्टी छैन। अनि यो कुराहरू सरकारले बुझ्नुपर्ने हुन्छ। उदाहरणको रूपमा म एउटा कुरा भन्न चाहन्छु। मेरो आफन्त हो जो चाहिँ अब के भन्छ एउटा मेकानिक छ, उहाँको स्वास्नी पनि अब एउटा के भन्छ न्यूनतम स्तरमा अब कुनै के भन्छ सरकारी जागिर खानुहुँदैछ, सरकारी सेवामा छ। उहाँहरूले दुःख गरेर दुःख गरेर आफ्नो नानीहरू एउटा राम्रो स्कुलमा हाल्यो। आजको दिनमा के भन्छ उहाँको नानीहरू अब एमबिबिएस गर्दैछ, डक्टर हुँदैछ निजी स्कुलमा पढेर। र भोलिको दिनमा चाहिँ यदि त्यही परिस्थिति चाहिँ अरू परिवारले चाहिँ झेल्नु परेछ भन्दाखेरि चाहिँ, अरू परिवारले झेल्नु परेछ भन्दाखेरि चाहिँ मानिलिनुहोस् अब उहाँहरूको नानीहरू के अरे निजी स्कुलमा पढ्दैछ, सरकारबाट चाहिँ स्कलरसिप पाएन भने चाहिँ उहाँ त्यो गरिब परिवारकै के भन्छ गरिब परिवार जो चाहिँ अब निजी विद्यालयमा पढिरहेको हुन्छ उहाँहरूले आफ्नो नानीहरूलाई के भन्छ डक्टर, इन्जिनियर अर्थात् यो के भन्छ राम्रो कलेजहरूमा हाल्नु सक्नुहुन्न। र त्यसले गर्दाखेरि अब यो कुराहरू पनि अब सरकारले पूर्ण विचार गर्नुपर्छ। सोच चिन्तन त राम्रै होला, तर कतिपल्ट प्र्याक्टिकल हुँदैन यो कुराहरू। अनि यो छ एकाउन्टेबिलिटीकै सन्दर्भमा मैले सुरुमा भन्दै थिएँ, सोरेङ डिस्ट्रिक्टमा 12 जना कर्मचारीलाई लिभ विदाउट पेको हामीले यो के भन्छ 2-3 दिन अगाडि हामीले देख्यौँ। यो लिभ विदाउट पेको के भन्छ एउटा नोटिस जस्तो हामीले देख्यौँ। र आजभन्दा लगभग हप्ता 10 दिन अगाडि होला मुख्यमन्त्रीले 19 जना चाहिँ नर्सेसहरू, एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्टहरूलाई चाहिँ अब उहाँहरूको प्रमोसनलाई रिभोक गरेको अथवा फेरि डिमोट गरेको हामीले सुन्नुमा पायौँ हामीले। यसको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो पहलहरू चाहिँ सराहनीय छ। कतिपल्ट विपक्ष पार्टीहरूले, सिक्किमको विपक्ष पार्टीहरूले के भन्नुहुँदै थियो भनेर भन्दाखेरि चाहिँ किन यसो गरेको, कर्मचारीलाई किन चाहिँ टार्गेट गरेको भन्ने खालको कुराहरू गर्नुहुँदै थियो। तर म चाहिँ यसको विपरीतमा चाहिँ, उहाँहरूको विपरीतमा चाहिँ म के भन्नु चाहन्छु भनेर भन्दाखेरि चाहिँ जसले काम गर्छ उहाँहरूलाई चाहिँ सरकारले अभिनन्दन दिनुपर्ने हुन्छ भनेर भन्दा चाहिँ जसले चाहिँ काम गर्दैन, अफिस जाँदैन, एकाउन्टेबिलिटी राख्दैन भन्दाखेरि चाहिँ ठोसभन्दा ठोस सरकारले कारवाही मात्रै नगरेर उहाँहरूको जुन चाहिँ एपोइन्टमेन्ट छ त्यो समेतलाई खारिज गर्ने खालके चाहिँ उदाहरण पेस गरेछ भने चाहिँ सायद सबै त म भन्नु चाहदिनँ, जतिजनाले पनि अब के भन्छ सरकारी कर्मचारी भएर जनतालाई ठग्ने काम गरिरहेको छ, एउटा उदाहरण चाहिँ अब के भन्छ एउटा उदाहरण चाहिँ हामीले समाजमा देखाउन सक्थ्यौँ भनेर भन्न चाहन्छु। म अन्तिममा गएर यो अहिले लाइसेन्स सबलेटिङको कुरामा आउनुभन्दा अगाडि हिजो मात्रै मैले यही फेरि अहिले सामाजिक सञ्जालको माध्यमबाट हामीले थाहा पायौँ, नोएल शर्माले के भन्दैछ त्यसलाई म राम्रो नराम्रो भन्नु पनि चाहदिनँ, तर एउटा कुरा चाहिँ के आयो भनेर भन्दा नोएल शर्माको विरुद्धमा एफआईआर भयो अरे। र एफआईआर चाहिँ किन भएको भन्दाखेरि चाहिँ 3 करोड रुपियाँ चाहिँ नोएल शर्माले लोन लिएको थियो र आजको दिनमा चाहिँ नोएल शर्माको चाहिँ लोनको किमत स्टेट ब्याङ्क अफ सिक्किमको सन्दर्भमा कुरा गर्दैछु म, 5,12,96,250को चाहिँ त्यो लोन थपिएर चाहिँ यति पुगेको छ र नफर्काउँदाखेरि चाहिँ एफआईआर भयो भन्ने खालको कुराहरू थाहा पायौँ। एफआईआरमा यो पनि खोजी हुनुपर्छ कि कसरी चाहिँ पायो एकजना व्यक्तिले यत्रो 3-3 करोड रुपियाँको लोन चाहिँ कुन हिसाबमा पायो, कस्तो प्रकारले दियो, को को चाहिँ के भन्छ यसमा ट्रान्सपेरेन्सी भनेको लोन दिनेमा यो कस्तो छ है, यो कुराहरू अब स्पष्ट रूपले अब स्टेट ब्याङ्क अफ सिक्किमले सिक्किमे जनसमुदायलाई भन्नुपर्छ। मैले त बारम्बार भनिरहेको छु, स्टेट ब्याङ्क अफ सिक्किम जुन चाहिँ छ हाम्रो, यो चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियामा को मुनि ल्याएछ भने चाहिँ यो पारदर्शिता भन्ने चाहिँ हुन्थ्यो होला। र पहिला पनि अब हामीले के देखिरहेको छौँ भन्दाखेरि सरकारको नजिकमा जो जो हुन्छ पहिलाको सरकारमा पनि अब लोन धेरैले पायो, करोडौँ करोडौँ रुपियाँ लगेको देखे हामीले थाहा पायौँ। अनि लोन फर्काउने प्रक्रिया पनि अब सरकारमा जो जान्छ लोन फर्काउने प्रक्रिया अलिकति ढिला भएको, अनि सरकारको विरोधमा जो बोल्छ लोन फर्काइनु के भन्छ प्रक्रिया अलिकति कडा भएको हामीले देखिरहेको छौँ। अनि यो सब चाहिँ अब बन्द हुनुपर्ने जस्तो मलाई लाग्छ, तर अब के भन्नु, अब यही प्रकारको सिस्टम चलिरहेको छ। र अन्तमा गएर लाइसेन्स सबलेटिङको सन्दर्भमा कुरा गर्न चाहन्छु। आज मैले विशेषतः यही सन्दर्भमा भिडियो बनाउनु चाहेको थिएँ र चाहेको छु र यही सन्दर्भमा भिडियो ल्याएको छु, तर यो दुई चारवटा कुरा पनि नगरी भएको थिएन र अगाडि कुरा मात्रै राखेको हो। लाइसेन्स सबलेटिङको कुरा गरौँ। कति राम्रो हुन्थ्यो होला यदि हामी सिक्किममा सिक्किमे मात्रै बास गर्नु पाएको भए, जतिजनाको पनि सिक्किम सब्जेक्ट छैन, सिवाई छैन, सिक्किमदेखिको लिएर बाहिर जाऊ भन्नु सकेको भए, सिक्किममा सिक्किममे मात्रै बाँच्नुपर्छ, अरू सबै कोही यहाँनिर बस्नु पाउँदैन, बाँच्नु पाउँदैन। यदि यथार्थमा भइदिएको भए त अब कति राम्रो हुन्थ्यो नि त। तर अभाग्यवश यो कुराहरू यथार्थ हुँदैन। हामी पनि बाहिर जानुपर्ने हुन्छ, बाहिर गएर रोजीरोटी खानुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ। र कतिपल्ट चाहिँ अब हामीले सुन्दा देख्दा रमाइलो लाग्छ, कति राम्रो भयो जस्तो लाग्छ, तर कतिपल्ट त्यो भनेको जस्तो हुँदैन, यथार्थ हुँदैन। अर्बन डेभलपमेन्ट हाउसिङ डिपार्टमेन्टको अहिले माननीय मन्त्रीको म उहाँलाई व्यक्तिगत रूपले पनि म चिन्छु, श्रीमान भोजराज राई साहबलाई। अनि उहाँ एकजना व्यक्तिगत रूपमा एकदमै राम्रो मान्छे हुनुहुन्छ र उहाँको नियति एकदमै राम्रो छ। तर कतिपल्ट मैले भनि नै हालेँ, यो यथार्थ रूपमा हामीले सोचेको जस्तो हुँदैन। यहाँनिर सिक्किममा ट्रेड लाइसेन्स भनेको सिक्किममा चाहिँ व्यापार गर्ने लाइसेन्स। सिक्किममा हाइड्रो पावर प्रोजेक्टहरूले पनि व्यापार गरिरहेको छ। यहाँनिर ब्याङ्क्सहरूले पनि, जति पनि ब्याङ्कहरू छ उहाँहरूले पनि व्यापार गरिरहनु भएको छ। स्कुलहरूले पनि व्यापार गरिरहेको छ, ठुल्ठुलो मल्सहरूले पनि व्यापार गरिरहेको छ, होटल्सहरूले पनि व्यापार गरिरहेको छ। र व्यापार गर्नु लागि चाहिँ ट्रेड लाइसेन्सको जरुरी अथवा जरुरत पर्ने हुन्छ। आज हामीले अहिले पनि देखिरहेका छौँ, हाम्रो कतिजना मिडिया साथीभाइहरूले अब एकदमै सक्रिय भएर एमजी मार्गमा चेक गरिरहनु भएको छ, तिम्रो लाइसेन्स छ छैन भनेर देखाऊ भन्ने खालको कुरोहरू पनि गरिरहेको छ। र मैले जानेको बुझेको कुराहरू चाहिँ यो लाइसेन्सको सन्दर्भमा म यो अगाडि राख्न चाहन्छु। अघि मैले भनिहालेँ नि, अब सिक्किममा केवल सिक्किमीले मात्रै व्यापार गर्नु पाउनु पर्ने हो, तर यो यथार्थ रूपमा यो सम्भव छ र भनेर भन्दाखेरि आजको दिनमा यो सम्भव छैन। हाम्रो जमात सबैजना नै सरकारी कर्मचारी अथवा सरकारको सेवामा कसरी झुन्डिनु पर्ने भन्ने मानसिकता छ। आमा बाबाको पनि त्यही मानसिकता छ। आफै गरी खाउँ, बिजनेस गरौँ, अन्टरप्रेनर हौँ अथवा सेल्फ इम्प्लोइमेन्टपट्टि लागौँ भन्ने त यहाँनिर कसैको एउटा मानसिकता हुँदैन, छैन पनि। कसो कसो गरौँ, सरकारी सेवामा लागौँ भन्ने छ। बिजनेस त गर्नै पर्ने हुन्छ। हामीलाई व्यापार भन्दा धन्दा हामीलाई चाहिने कुरो हो। र यो पनि यथार्थ कुरा हो कि अब सिक्किममा प्राय प्राय जति पनि अब दोकानहरू देखेको सबलेटिङमा चलिरहेको हामीले अब त्यो यो यथार्थ कुरा हो। र अब कुरा बुझौँ, इतिहास पनि बुझौँ, यो सबलेटिङ भनेको के हो र यो लाइसेन्स, ट्रेड लाइसेन्स भनेको के हो, यो पनि हामी बुझौँ न त। हामी केवल भावुक मात्रै भएर चाहिँ समाजको कल्याण हुन्छ भन्ने सम्भव भएको भए त अब के के हुन सक्थ्यो नि त। तर अब कानुन, संविधान, हाम्रो पुरानो ल 371F है ले के भन्दो रहेछ, यो हल्का रूपमा म तपाईँहरूलाई यो राम्रो सबलेटिङ बन्द हुनुपर्छ, सबलेटिङ हुनु हुँदैन है, यो मैले भन्नु पनि चाहेको होइन, यो हुनुपर्छ पनि भन्नु पनि चाहेको होइन, तर कानुनले के भन्दो रहेछ हामी यो बुझौँ। आर्टिकल 19(1)(g) fundamental right भन्छ। आर्टिकल 19(1)(g) मैले यहाँ संविधानबाट पढेर सुनाउँदैछु। राइट टु फ्रिडम भन्छ। Right to freedom article 19(1)(g) ले के भन्दछ भन्दाखेरि चाहिँ to practice any profession or to carry any occupation, trade or business throughout the territory of India भनेर भन्छ। भारतको कोही नागरिकले भारतको कुनै पनि स्थानमा गएर व्यापार गर्नु पाउँछ, आफ्नो प्रोफेसन गर्नु पाउँछ। जस्तो म सिक्किमको भएर म तमिलनाडुमा पनि गएर व्यापार गर्नु पाएँ, दिल्लीमा पनि गर्नु पाएँ, अहिले त कश्मीरमा पनि पाएँ, बिहारमा पनि गर्नु पाएँ, बङ्गालमा पनि गर्नु पाएँ, सिलगढीमा पनि गर्नु पाएँ, म सिक्किमे भएर। र त्यस्तै प्रकारले संविधानले के भन्दछ भन्दाखेरि भारतको कोही नागरिकले चाहिँ भारतको कुनै पनि प्रान्तमा गएर व्यापार गर्नु पाउँछ भनेर भनेको छ। तर अब हामी सबैजनालाई याद भएको कुरो हो, सिक्किममा स्पेसल प्रोभिजन छ। स्पेसल प्रोभिजनको नाम हामीलाई थाहा नै छ, अनुच्छेद 371 एफ। 371 एफले हाम्रो सिक्किमको पुरानो कानुनहरूलाई चाहिँ संरक्षण दिएको छ। जस्तै सिक्किम सब्जेक्ट अथवा COI, certificate of identification, certificate of आइडेन्टिफिकेसनले मात्रै सिक्किमको सेवामा, सिक्किमीय सरकारी सेवामा चाहिँ काम पाउँछ। यो चाहिँ भारतको अनुच्छेद 371 एफ को क्लस केले भन्दछ। अब सरल भाषामा भन्नु भन्दाखेरि चाहिँ क्लस केले चाहिँ पुरानो कानुनहरू बचाउँछ। पुरानो कानुनको अन्तर्गतमा चाहिँ एउटा पुरानो कानुन छ, Sikkim Establishment Rule 1974, the Sikkim Government Establishment Rule 1974। Sikkim Government Establishment Rule 1974 ले चाहिँ सिक्किम सब्जेक्ट है बादमा गएर चाहिँ लोकल अर्थात् सिओआईले मात्रै काम पाउँछ भन्ने खालके कुरा गर्दछ र त्यसै कारणले गर्दाखेरि हामीले काम पाइरहेको छौँ। 371 एफ को अन्तर्गतमा एग्रिकल्चरल ल्यान्डको लागि चाहिँ सिक्किम सब्जेक्ट हुनुपर्छ। आजको दिनमा भनौँ भने सिक्किम सब्जेक्ट सिओआई हुनुपर्छ एग्रिकल्चरल ल्यान्डहरू। यो सबै चाहिँ 371 एफ भित्रमा चाहिँ पर्ने कुरा हो। अब कुरा आयो ट्रेडको। ट्रेडको सन्दर्भमा चाहिँ भारत र सिक्किममा सन्धि भएको थियो र त्यो सन्धिलाई चाहिँ पहिलानिर चाहिँ Indo Sikkim Friendship Treaty 1950 भनेर भन्दछ। र यो फ्रेन्डसिप ट्रिटी 1950 ले चाहिँ विशेष गरी ट्रेडको सन्दर्भमा भारतीय नागरिक सिक्किममा आएर ट्रेड अथवा सिक्किमे, पहिला म पुरानो कानुनको सन्दर्भमा कुरा गर्दैछु, पुरानो, अहिले नयाँको होइन। यसमा के भनेको छ भन्दाखेरि चाहिँ आर्टिकल 7 फ्रेन्डसिप ट्रिटीको आर्टिकल 7 मा subject of Sikkim shall have the right to entry into and free movement within India and Indian national shall have the right to entry into free movement within Sikkim भनेर कुरा गरेको छ। Subject to such regulation as the government of Sikkim may prescribe in consultation with the government of India and Indian national shall have, पुरानो कानुन, पुरानै कानुनको सन्दर्भमा है, Indian national shall have the right to carry on trade and commerce in Sikkim and when established in any trade in Sikkim the right to acquire, hold and dispose of property movable or immovable for the purpose of their trade or residence in Sikkim भनेर कुरा गरेको छ। पुरानो कानुनमा पनि भारतको नागरिकले सिक्किममा आएर सिक्किमे बजारहरूमा, यहाँनिर म पुरानो कानुन पनि मैले निकालेँ है, यहाँनिर ल डिपार्टमेन्टले छापेको the code भन्ने एउटा पुरानो कानुनहरू सबै यसमा लिखित रूपमा छ। यसमा के के गरेको छ भन्दाखेरि चाहिँ बजार एरियामा चाहिँ गान्तोक, देउराली, तादोङ, सिङताम, रम्फू, पाक्योङ, रङ्गली, नयाँ बजार र सोरेङ, यहाँनिर चाहिँ यो जग्गाहरूमा चाहिँ भारतीय नागरिकले व्यापार गर्नु पायो भनेर चाहिँ हाम्रो पुरानो कानुनले पनि भन्दो रहेछ। 371 एफकै सन्दर्भमा भनौँ भन्दाखेरि चाहिँ व्यापार चाहिँ भारतको नागरिकले गर्नु पाउँछ भनेर भन्दो रहेछ पुरानै कानुनको सन्दर्भमा पनि। र 1975 देखिको लिएर त अब सिक्किम भारतको एउटा प्रान्त नै भइहालेको छ। Trade Licence and Miscellaneous Rule 1985 थियो, त्यसमा त्योभन्दा पहिला अब लाइसेन्स सबैजनालाई दियो, जो पनि भारतको नागरिकहरू थिए। त्यसमा 1975 भन्ने खालको कुराहरू नै आएन। 1975 को कुरा त एसडिएफको सरकारमा 2013 देखिको आएको हो। ट्रेड लाइसेन्स रुल्स बनायो एसडिएफ सरकारले, अनि त्यहाँ त्यतिखेर चाहिँ रेसिडेन्सियल सर्टिफिकेट र सिओआईहरूले मात्रै चाहिँ अब सिक्किम सब्जेक्ट सिओआई र रेसिडेन्सियल सर्टिफिकेट होल्डरहरूले मात्रै चाहिँ यहाँनिर लाइसेन्स प्रोक्योर गर्नु पाउँछ भन्ने खालको कुरा गरेको छ 2013 देखिको यतानिर। तर जहाँसँग त्योभन्दा पहिलानिर चाहिँ सिक्किममा व्यापार गर्नु लागिको लागि व्यापार त्योभन्दा अगाडि ओल्ड लसमा पनि चाहिँ सिक्किम सब्जेक्ट र सिओआई मात्रै नभएर भारतीय नागरिक कसैलाई पनि दिने प्रथा थियो, चलन थियो। र आजको दिनमा चाहिँ अब तपाईँको यो कुरा आएको छ। सुन्दा हेर्दा सबैजनालाई हामीलाई राम्रै लाग्छ। यदि हाम्रो, मैले फेरि फेरि एकपल्ट म दोहोऱ्याउँछु, सबैजनाले हाम्रै जमातले यहाँनिर बिजनेस गर्नु सकेको भए, धन्दा गर्नु सकेको भए है, हामीले जति पनि यहाँनिर ठुल्ठुलो मल्स चलाउनु सकेको भए, स्कुल चलाउनु सकेको भए त कति राम्रो हुन्थ्यो। तर यी कुराहरू अब सबै अब non COI holder, non Sikkim subject होल्डरहरूले चलाइरहेको हामीले देखिरहेको छौँ। र आजको दिनमा अचानक तपाईँको यो कुरा सबलेटिङ त हुनै हुँदैन नि, तर हाम्रो पुरानो कानुन र भारतको कानुनको मुताबिकले म यो कुरा अब सेन्सिटिभ छ, तर म यो कानुनको दायरामा बसेर म भन्दैछु। पुरानो कानुन र पुरानो कानुन हाम्रो पुरानो सिक्किमकै कानुनदेखिको लिएर भारतको अहिले संविधानको मुनि पनि यहाँनिर कसैले पनि व्यापार गर्नु पाउँछ भनेर भनेको छ। अनि यो कुरा गएर चाहिँ भोलिको दिनमा जटिल हुनसक्छ र त्यसले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब चलिरहेको सबैजना खुसी भइरहेको यो के भन्छ भेलमा पनि, यो जमातमा पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो कुराहरू हामीले एकदमै सेन्सिटिभली ह्यान्डल गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनकि भोलिको दिनमा हामीले हाम्रो अझै अधिकारहरू गुमाउनु स्थिति, हामी त्यो स्थितिमा हामी नपुगौँ। यो कुराहरू जति मैले यहाँनिर दस्तावेजहरू भेला पारेको छु, सरकारको हातमा त अझै ज्यादा दस्तावेजहरू हुन्छ, दस्तावेज मात्रै नभएर स्रोतहरू पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ कहाँसँगको चाहिँ हाम्रो 371 एफको सन्दर्भमा सही छ, भारतको संविधान अन्तर्गत सही छ, यो कुराहरू हामीले टटोल्नु पर्ने हुन्छ। अनि यो कुराहरू छ। आजको दिनमा यो सानसानो व्यापारीहरूलाई अब हामीले चेक गरिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ कानुन त बराबर हुनुपर्छ सबैको लागि। ठुल्ठुलो व्यापारीहरू छ जतिजना है, र जति पनि अब इन्स्टिट्युसनहरू सिक्किममा छन् सबैजनाको लाइसेन्स चेक गर्ने हो त भन्ने खालको कुरा आउँछ। सानो व्यापारीलाई मात्रै टार्गेट गरेर गरेछ भने र सानो व्यापारीहरू कोर्टमा गएछ भने धेरै कुराहरूको अब प्रश्न आउन सक्छ। त्यतिखेर सरकार तयार बस्नुपर्छ हरेक प्रश्नको जवाब दिने। म यही भन्न चाहन्छु। अनि धेरैवटा कुराले घेरिरहेको छ, मन हाम्रो खुसी छ, तर यो खुसी साथसाथैमा हामी अलिकति चिन्तन पनि गरौँ भनेर म यो भन्न चाहन्छु। सिक्किमेको हित होस्, हामीले यहाँनिर इन्फ्लक्स पनि रोक्नै पर्ने हुन्छ। हामीले यहाँनिर जुन प्रकारको अब यहाँनिर टोटल फर्टिलिटी रेट सिक्किमे जमातको छ त्यसलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। जुन चाहिँ प्रकारको इन्फ्लक्स र total fertility rate, birth rate चाहिँ अब यहाँनिर सिक्किमे जमातको घट्दै गएछ भने भोलिको दिनमा यहाँनिर पोलिटिकल सिनारियो चेन्ज हुन्छ। यो सबै कुराहरूलाई याद गर्नुपर्छ। तर यो कुराहरूलाई चाहिँ दुरुस्त गर्नु लागि चाहिँ हामी भावुक मात्रै भएर हुँदैन, कानुनको सहारा पनि लिनुपर्ने हुन्छ। टेक्निकली हामी कति सही छौँ भनेर हामी त्यो पनि याद गर्नुपर्ने हुन्छ र के प्र्याक्टिकल मोड हो अथवा के चाहिँ यथार्थ कुराहरू छ जसले चाहिँ अब हामी यो सबै चिजहरूलाई दुरुस्त गर्नु सकिन्छ, हामीले त्यो चिजहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र यो भिडियो लिएर आएको छु, चिन्तन गर्नुहोस्। हामी त्यो के भन्छ बगेको खोलामा हामी त्यो के भन्छ नरमाउँ है, बगेको खोलामा लो सही छ भनेर हामी त्यो प्रकारको हामी मानसिकता त्यो नराखौँ र यति भन्दै चिन्तन गरौँ भनेर म यो भन्न चाहन्छु। कतिपल्ट कदम हामीलाई सही लाग्छ तर त्यो यथार्थ रूपमा त्यो सम्भव छ भनेर हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ। सिक्किममा म त चाहन्छु यहाँनिर नर्थ इस्टर्न अहिले आसाममा के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ यो के भन्छ दिसपुर, गुवाहाटी भयो, दिमापुरदेखिको लिएर डिब्रुगढहरूदेखिको लिएर त 24 घन्टा अब त्यहाँनिर दोकानहरू खुला राख्ने त्यहाँनिर अब सुरु भएको छ। हाम्रो यहाँनिर यस्तो माहौल बनाउनु पर्ने हो जहाँनिर चाहिँ अब बिजनेस भयो, टुरिज्म भयो, सेल्फ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू यहाँनिर धेर हुनुपर्ने, गभर्मेन्टले आफ्नो कतिवटा रुल्सहरूलाई पनि सरल बनाएर यहाँको लोकलहरूलाई प्रोत्साहन गर्नुपर्ने हो। र यस्तो हामीले समाज बनाउँ, यस्तो समाज हामी निर्माण गरौँ भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई म धेरै बोर पनि गर्न चाहदिनँ, यो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। र कतिपल्ट साह्रै चित्त नबुझ्दाखेरि यस्तै प्रकारले भिडियोहरू लिएर आउनेछु, सपोर्ट गरिदिनुहोस्। र सिक्किमलाई हामीले असल रूपमा एउटा सही वातावरण दिउँ जहाँनिर चाहिँ अब सिक्किमे पनि राम्रोसँगले बाँचुन्, सिक्किमेको वर्चस्व सिक्किममा सदैव हुन् र त्यही प्रकारले जतिजना अब सिक्किमे छैन उहाँहरूलाई पनि सास फेर्ने मौका चाहिँ हामीले दिनुपर्छ भन्ने भन्न चाहन्छु। यति भन्दै यो भिडियो यहीँनिर समाप्त गरेँ। जय सिक्किम, जय हिन्द।